नेपालपछि भारतमा पनि कम्युनिष्ट सकिए, अन्तिम गढ पनि भत्कियो। विजय थलापति मुख्यमन्त्री बन्ने पक्का। नेपालमा 2046 सालको परिवर्तनपछि कम्युनिस्टहरूको रजगज थियो। प्रत्येक निर्वाचनमा पहिलो वा दोस्रो दल हुने गर्थे। तर फागुन 21 गतेको निर्वाचनमा रासोपाको उदयले वामपन्थीहरूको नामो निशान हरायो। अहिले ठ्याक्कै नेपालको जस्तै अवस्था भारतमा पनि देखिएको छ। भारतीय राजनीतिको मानचित्रबाट वामपन्थीहरूको अन्तिम गढ पनि ढलेको हो। दशकौंसम्म भारतीय राजनीतिको प्रमुख स्तम्भको रूपमा रहेको वाम शक्ति अब सत्ता राजनीतिबाट बाहिरिएको छ। केरला विधानसभा चुनावको नतिजा अनुसार भारतमा वामपन्थीहरूको गढ भत्किएको हो। अब भारतका कुनै पनि राज्यमा वामपन्थी सरकार हुने छैन। पश्चिम बङ्गाल र त्रिपुरापछि वामपन्थीहरूको अन्तिम आशा मानिएको केरलामा पनि सत्ता परिवर्तन हुने भएको हो। पिनाराई विजयनको नेतृत्वमा रहेको वाम लोकतान्त्रिक मोर्चा एलडीएफको पत्ता साफ भएको छ। उक्त पार्टीले जम्मा 2 सिट मात्र जित्यो। सरकारमाथि लागेका भ्रष्टाचारका आरोपहरू, बढ्दो बेरोजगारी र आर्थिक सङ्कटले वामपन्थीहरू भारतमा पनि सकिएको विश्लेषण भइरहेको छ। यसैबीच दक्षिण भारतीय सिनेमाका सुपरस्टार जोसेफ विजयले तमिलनाडु विधानसभा चुनावमा सबैलाई चकित पारेका छन्। आफ्ना फ्यानहरूमाझ थलापति भनेर चिनिने विजयको पार्टी टिभीके तमिलागा भेट्टी कजगमले ट्रेडमा मुख्यमन्त्री एमके स्टालिनको डिएमकेलाई निकै पछाडि पारेको छ। उनको उदय नेपालमा रवि बालेनको उदय जस्तै देखिएको छ। पार्टी गठन गरेको छोटो अवधिमै विजयले ठूलो सफलता हात पारे। उनी तमिलनाडुको मुख्यमन्त्री बन्ने पक्कापक्की नै भएको छ। उनको पार्टी टिभीकेले 108 सिट हात पारेको छ। समग्रमा हेर्दा भारतमा पनि नेपालकै झल्को देखिएको छ। वामपन्थी दलहरू सकिनु र सिनेमाका सुपरस्टार विजयको उदयले भारतमा नयाँ आयामको शुभारम्भ भएको छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।